त्यसो भए अहिलेको आवश्यकता भनेको सेना नै हो।
यो देशमा सेना भएन भने, अहिले यति सेना नहुन्थ्यो भने यो देश अस्ति नै दास भइसक्थ्यो, इन्डियाको गुलाम भइसक्थ्यो। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण यो देश अहिले अर्ध गुलामको अवस्थामा छ।
अहिले पनि अर्ध गुलाम छ भनेर तपाईँले त भन्नुहुन्छ नि त।
अहिले नेता र कर्मचारी किनिएका छन्, यहाँका बौद्धिक मानिसहरू किनिएका छन्। नबिकेको स्वच्छ ठाउँ भनेको इन्डियाको दबाब नपरेको भनेको यो देशको सेना, यो देशको सशस्त्र र त्यो भएको कारणले गर्दाखेरि हामीले यो देशको सुरक्षाकर्मीहरूलाई एकदम शक्ति प्रदान गर्नुपर्छ। यहाँका प्रहरीदेखि नै हामीले त्यो किसिमको स्कुलिङ गर्दै सशस्त्र र सेनालाई शक्तिशाली बनाएर लिएर जानुपर्छ। त्यस पछाडि हामीले नागरिकहरूलाई कसरी शक्तिशाली बनाउने, त्यस पछाडि हामी स्वाभिमान उच्च भइसकेपछि, आत्मविश्वास बढिसकेपछि हरेक नागरिकले केही गर्नको लागि हौसला पनि राख्नुहुन्छ र त्यो अगाडि बढ्न सजिलो हुन्छ। त्यसकारण हामीले यो बाटोबाट अगाडि बढ्नुपर्छ।
तर पुण्यजी, अहिलेको अवस्थामा तपाईँले हेर्दाखेरि नेपाली भूभाग धेरै ठाउँमा मिचिएको छ। भारतले जुन हस्तक्षेपको नीति नेपालप्रति देखाएको छ, कालापानी, लिपुलेख र लिम्पिया धुराकै कुरा गर्दा पनि त्यहाँ भारतीय सेनाहरू अझै पनि तैनात छ। नेपालले अहिलेको अवस्थासम्म केही गर्न नसकेको अथवा सेना कमजोर भएकै कारण यो सब भएको हो?
सेना कमजोर भएर होइन, गद्दार नेताहरू भएर, भ्रष्ट विदेशी दलाल र माफियाहरूले देश चलाएको कारणले यिनीहरू बिकाउ छन् र यहाँका कर्मचारीहरू पनि बिकाउ छन्। यहाँका 90% कर्मचारीहरू इन्डियाका दलाल छन्, गुलामी गर्छन् विदेशीको। कति युरोपियन युनियन र विदेशीहरूको दलाली गर्छन्, एनजिओ आइएनजिओको पैसा खान्छन्, कति इन्डियाको दलाली गर्छन्। यी दलाल कर्मचारी र दलाल नेताको कारणले यो देश बन्धक बनाइएको छ। यो देशमा विकास हुन पनि दिइँदैन। इन्डियाले कहिल्यै पनि तराईमा विकास गर्न दिँदैन। किन दिँदैन? एउटा हुलाकी राजमार्ग पनि इन्डियाले तराईमा ठिक ढङ्गले बनाउन सकेन, जुन उसैले जिम्मा लिएको छ। किन गरेन?
झापामा भ्यू टावर बन्दैछ।
भ्यू टावरको कुरा नगर्नुहोस्, भ्यू टावर चाइनाबाट बनाउने भन्ने कुरा भएको कारणले उसले रोकेछ, त्यो पनि दिँदैन। उनीहरूले के भन्छन् त्यसलाई पनि भने त्यो भ्यू टावरलाई पनि यिनीहरू चाइनाले गर्न आँट्यो, त्यहाँ औद्योगिक क्षेत्र खोल्न आँट्यो भनेर त्यो भ्यू टावरबाट इन्डियाको जासुसी गर्न आँट्यो भनेर ती साना साना कुराहरू पनि रोकिन्छ। कुनै पनि काम तराईमा काम गर्न दिँदैन इन्डियाले। यो प्रमुख कारण भनेको तपाईँ इन्डिया वास्तवमा मधेसको विकासै चाहँदैन। यो भएको कारणले उसले हुलाकी राजमार्ग पनि रोकेको छ। यतापट्टि यो पूर्व पश्चिम राजमार्ग 8 लेनको बनाइसक्नु पर्थ्यो, अहिले विशाल हाइवे हुनुपर्थ्यो, त्यो पनि बनाएको छैन। यी गद्दार नेताहरू बिकेका छन् र गद्दार बिकाउ नेताहरू अहिले काङ्ग्रेस, कम्युनिस्ट र यी राजावादीहरू बिकाउ भएको कारणले, यी बिकाउ दलाल भएको कारणले यो देशमा ठिक ढङ्गले काम हुन पाएको छैन। यिनीहरूलाई सत्ताबाट नहटाइकन, यिनीहरूलाई सत्ताबाट हटाएर सचेत नेपालीले युवाहरूलाई लिएर जुन दिन शक्तिमा पुग्छ, सत्तामा पुग्छ, त्यो दिन हेर्नुहोस् हामी कसरी मिराकल जसरी यिनीहरूले 70 वर्षमा गरेको काम हामी 7 वर्षमा गरेर देखाउँछौँ। यो म नेपाली जनताप्रति कमिटमेन्ट गर्न चाहन्छु।
तपाईँले ठ्याक्क भन्नुभयो, तराईको विकास नहुनुको कारण, मुख्य कारण भनेको भारत हो अथवा विकास अवरुद्ध गर्ने मुख्य तत्त्व भनेको भारत हो भनेर भनिरहँदा हामीले जुन गण्डक, कोशी र महाकाली सम्झौता गरेका छौँ त्यो पनि हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता हो अहिले।
पुनर्विचार भनेको के हो भने त्यसको त अब डेट एक्सपायर भइसकेको छ त्यो सन्धिको, कोशी सम्झौताको। अब इन्डिया के चाहँदैछ भने इन्डियाको सोच अब तपाईँको तररामा एउटा विशाल बाँध बनाउने उसको योजना छ, त्यो प्लानिङमा काम गर्दैछ। यदि त्यो बनायो भने हाम्रो सम्पूर्ण पहाडी जिल्लाहरू, अरुण उपत्यका नै त्यहाँदेखि उता भोजपुर, ओखलढुङ्गा, खोटाङ सबै डुब्ने सम्भावना छ। यो अवस्था छ। उनीहरू यो खेलको लागि यिनीहरू डिजाइनिङ गर्दैछन्, तराईमा यसरी यसरी सिँचाइ हुन्छ भनेर हामीलाई बेवकुफ बनाएर यिनीहरू त्यो खेलमा इन्डिया लागेको छ। त्यसकारण यो सन्धि सम्झौता गर्नको लागि उसलाई अब गण्डकी सम्झौता पनि उसले आफ्नो लागि बाढी रोक्नको लागि मात्र गरेको, उसले नेपालको लागि केही पनि गरेको छैन। कोशी सम्झौता पनि त्यही हो। त्यसकारण उसले अब के गर्दैछ यो कुरा बुझ्न जरुरी छ र उसले अब यो सब काम यो सरकारबाट हुँदैन, सचेत नेपालीहरू जस्ता गएर हुँदैन। त्यो कारणले उसले बाबुराम भट्टराई जस्ता इन्डियाका पिट्ठू दलालहरूलाई अघि सारेर अब मधेसवादी दल र यहाँका दलाली गर्ने इन्डियन दलालीको पक्षमा बोल्नेहरूलाई ल्याएर उसले अब एउटा सङ्गठन बनाउन खोजिरहेको छ र त्यो सङ्गठन, त्यो पार्टी पनि उसले बनाइसकेको छ, त्यो मार्फत ऊ सरकार बनाउन चाहन्छ। यसरी इन्डियाको दलाली गर्न खोज्दैछ।
भनेपछि सचेत नेपाली पार्टी पनि थ्रेटमा छ अहिलेको अवस्थामा भारतबाट।
धेरै छ, धेरै छ। हामीलाई बाहिरबाट मात्र होइन, भित्र पनि हामीभित्र घुसेर हामीमाथि आक्रमण गर्न खोजिँदैछ। यो पनि हामीले पहिचान गरिसकेका छौँ र यिनीहरूमाथि भन्नुको मतलब घुसपैठियाहरू हामीभित्रै घुसिसकेका छन् र यिनीहरूलाई हामी निकाल्दैछौँ, हटाउँदैछौँ।
कस्तो आक्रमण?
चाँडै नै यिनीहरूमाथि हामी कारवाही पनि गर्दैछौँ। हामीसँग नवनिर्माण सेना पनि छ। यो देश यदि हामीले साँच्ची नै यो देशमा हामीले शक्ति प्राप्त गऱ्यौँ र यो देशका नागरिकहरूले हामीलाई एकपटक शक्तिमा पुर्याउनु भयो र विश्वास गर्नुभयो भने हामी नवनिर्माण सेना मार्फत यो देशको काया पलट गर्छौँ। हाम्रो नवनिर्माण सेना अहिले बन्दैछ, भित्री रूपमा हामी बनाइरहेकै छौँ र यो सेनाले, यो नवनिर्माण सेनाले भोलि यो नवनिर्माण सेना हाम्रो देशको सेनासँग काम गरेर अगाडि बढ्छ र जहाँ पनि विकास कार्य हुन्छ नि दलाल ठेकेदारहरू जुन काम रोकेर बसिरहेका छन् यिनीहरूलाई हामी देखाउनेछौँ र यो देश वास्तवमा यो नवनिर्माण सेनाले बनाएर देखाउँछ। र यी पूर्वाधारहरू जुन यिनीहरूले 70 वर्षमा गर्न नसकेका छन्, यो हामी 7 वर्षमा गरेर यो नवनिर्माण सेना मार्फत गरेर देखाउँछौँ।
ठ्याक्क तपाईँले बारम्बार भनिरहनु भएको छ नवनिर्माण सेना हामी बनाउँछौँ, यो देशलाई शक्तिशाली बनाउँछौँ, अत्याधुनिक हात हतियार र सेनालाई शक्तिशाली बनाउँछौँ भनेर भनिरहँदा तपाईँले नेपालले कुनै त्यस्तो अमुक देशसँग सैन्य सम्झौता गर्नुपर्ने आवश्यकता हो अथवा त्यही भन्दै हुनुहुन्छ तपाईँ?
आवश्यकता बोध भयो भने हामी गर्छौँ पनि। भोलिका दिनमा यदि हामीले आवश्यकता बोध गऱ्यौँ, सचेत नेपालीले यो बोध गर्यो, नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि खतरा हुने पोजिसन आयो भने कुनै पनि राष्ट्रसँग हामी सामरिक सम्झौता, रणनैतिक सम्झौताहरू गर्न सक्छौँ, गर्छौँ र यो हाम्रो नीतिमा छ। हामी संलग्नताको सिद्धान्तमा विश्वास गर्छौँ र हामीलाई सपोर्ट गर्ने शक्ति राष्ट्रको हामी नजिक रहन्छौँ।
असंलग्न नीति, पञ्चशील नीति बिदा हुनुपर्छ। अब
पञ्चशील त पञ्चशील छँदैछ, पञ्चशीलमा त के नराम्रो छ र? हामीले संलग्नताको सिद्धान्त मात्र कुरा गरेको त खेल हो। यो नागरिकहरूलाई हामीले बुझाउनुपर्छ र नागरिकसँग जसरी भगवान गौतम बुद्धले, भगवान बुद्धले उहाँलाई पनि राजा महाराजाहरूले जति चाहिएको जति भण्डारण उहाँले मागेको खण्डमा उहाँका गोदामहरू भर्ने गरी अन्न दिन सक्थे, तर पनि उहाँ नागरिकको घरमा आफ्ना भिक्षुहरूलाई भिक्षा माग्न पठाउनुहुन्थ्यो, किनभने अहङ्कार जाओस् भनेर। हामी पनि नागरिकसँग भिख माग्छौँ, नागरिकसँग भिख मागेर, भिक्षा मागेर, एक मुठी चामल मागेर, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 100 हजार 10 हजार जति हुन्छ मागेर हामी यिनीहरूको विरुद्धमा लड्छौँ र नागरिकसँग हामी उहाँसँग हामी भन्छौँ पनि हामीलाई नोट पनि दिनुहोस् थोरै र भोट पनि दिनुहोस्। हामी सिधै यही भन्छौँ, हामी यस्ता भ्रष्ट दलालहरूको पैसा लिएर लड्दैनौँ चुनाव र यी दलाली भ्रष्टाचार गरेर यो देश यिनीहरूले जुन ब्रह्मलुट गरेका छन् त्यही पैसाको दुरुपयोग गरेर यिनीहरू नागरिकमाथि जुन हस्तक्षेप गर्छन् भोलि पनि जित्ने र यो देश लुट्ने यिनीहरू प्रपञ्च मिलाइरहेका छन्। त्यो कुरा हामी नागरिकलाई बुझाउँछौँ र 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति हुन्छ हामी भिख मागेर नागरिकसँग भिख मागेर यिनीहरूसँग लड्छौँ र यिनीहरूको अखाडामा यिनीहरूसँग खेलेर यिनीहरूलाई जित्छौँ, यिनीहरूकै नियममा खेल्छौँ र यिनीहरूलाई पछारेर देखाउँछौँ। यो मलाई विश्वास छ, मेरो सचेत नेपालीको टिमलाई विश्वास छ र यो देशका नागरिकलाई पनि चाहे हामीले चाह्यौँ भने गर्न सक्छौँ भन्ने विश्वास छ, किनभने इतिहास छ। चाहे जसले चाहन्छ, जसले इच्छा शक्ति राख्छ, जसले म गर्छु भन्ने आत्मविश्वास राख्छ उसले गर्न सक्छ। त्यसकारण म नेपालका नागरिकहरूलाई कोहीसँग धनी छ भन्दैमा आफू हिंताबोध नगरौँ, कोही भ्रष्टाचार गरेर पैसा कमाएको छ, यी दलाल दलहरूले पैसा कमाएका छन् भन्दैमा यिनीहरूसँग कमजोर बनेर तपाईँले बोल्नुपर्ने र म सक्दिनँ भनेर ठान्नुपर्ने कुनै पनि जरुरी छैन। जसरी पृथ्वीनारायण शाहले विजयनगरजीको कुरा सुनेर एक एक रुपियाँ उठाएर यो देशलाई ग्रेट नेपाल बनाउनु भयो, ग्रेटर नेपाल बनाउनु भयो, एउटा महान र शक्तिशाली नेपाल बनाउनु भएको थियो, त्यसरी नै हामी फेरि एक एक रुपियाँ उठाएर यो देशलाई फेरि ग्रेटर नेपाल बनाउनुपर्छ। मलाई यो विश्वास छ, नेपाल नागरिकहरूप्रति विश्वास छ, नेपालका नागरिकले कहिल्यै पनि गलत निर्णय गर्नुभएको छैन।
ठ्याक्क वर्तमान राजनीतिमा केन्द्रित हुन चाहन्छु पुण्य सर। अब अहिलेको अवस्थामा केपी शर्मा ओली सरकार निकै नै आलोचित हुँदै गएको छ। फेरि युवराज खतिवडा जो हिजोको दिनमा अर्थमन्त्री थिए, अर्थमन्त्री हुँदै आर्थिक सल्लाहकार हुँदै अहिले अब नेपालका लागि अमेरिकी राजदूतमा सिफारिस भएका छन् अथवा नियुक्ति भएका छन् भन्दा फरक नपर्ला। यो अवस्थामा युवराज खतिवडा किन यति महत्त्वपूर्ण बने नेपालको राजनीतिमा?
युवराज खतिवडा मात्र होइन, हेर्नुहोस्, ऊ त ज्वाइँ नै भइसक्यो। अब यो नेकपाको पार्टीका ज्वाइँ भने पनि हुन्छ यिनलाई सबै सुविधा, गभर्नर भए कहिले के भए कहिले के भए, यिनका यति धेरै पदहरू पाइसके, यिनको हिसाब किताब छैन। अर्थमन्त्री नै दुईचोटि भयो होला नि, होइन। अब यो मुख्य कारण भनेको के हो भने यिनीहरूले सिस्टम नि कसरी बनाएका छन्, जहाँ पनि नियम हेर्नुहोस्, यही हो मेरो अन्त।
तर धेरै राजावादीहरूले अब नेपालमा राजसंस्था फर्किन्छ भन्ने अडान लिइरहेका छन् नि त, मिति पनि तोकिसकेका छन्। नेपालमा राजसंस्था फर्किँदै हो,
यो एउटा नयाँ खेल हो, यो सम्भव छैन, यो सम्भव छैन।
पूर्व राजा ज्ञानेन्द्र फेरि शक्तिमा आउँदैछन्।
यो राजा आउने, राजा गर्ने, यस्ता खेल गर्न खोजे भने अब यो देशमा हामीले के गर्छौँ, हामी सचेत नेपाली कसरी आउँदैछौँ त्यो पनि बुझुन् अनि बोलुन्।
होइन, नेपालमा राजसंस्था फर्काउनको लागि त ग्रान्ड डिजाइन रचिएको छ भनेर भनिन्छ नि त। बाह्य शक्तिकै कारण नेपालमा फेरि राजसंस्था फर्किँदैछ अरे।
त्यो बाह्य शक्ति हामीलाई पहिचान छ, बाह्य शक्तिको पहिचान हामीले गरेका छौँ र हामी पनि यी सबै कुराहरूलाई राम्रोसँगले निहालिरहेका छौँ र यहाँको राजनीति कसरी चल्दैछ, यहाँका मानि इन्डिया कसरी यहाँ खेल्दैछ, के गर्न खोज्दैछ, हामीलाई सबै अवगत छ र त्यो अनुसारले हामी चल्छौँ।
त्यसो भए राजसंस्था नेपालमा फर्कियो भने देशले फेरि एउटा नयाँ मोड लिन्छ, होइन? ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै म सचेत नेपालीको तर्फबाट र समग्र देशका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई धन्यवाद सर्वप्रथम। र अब हामी जोडिनुको विकल्प छैन, एउटा निर्विकल्प शक्ति एउटा नयाँ स्थापित गरौँ। त्यो निर्विकल्प शक्ति अब यो देशमा भनेको सचेत नेपाली हो। म संसारभरिका नेपाली नागरिकहरूलाई यो सचेत नेपालीमा जोडिन र साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँ जोड्नको लागि अभिप्रेरित गर्नुहोस् र आफू भएको ठाउँमा एउटा समिति बनाएर काम सुरु गर्नुहोस्, साथीभाइ जोड्न थाल्नुहोस् र हामीसँग टचमा रहनुहोस्।
तर म सचेत नेपाली पार्टी धेरैलाई ज्ञात नहुन सक्छ नि त, काठमाडौँमै सीमित हो अथवा तपाईँहरूले एक्सपान्ड गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले हाम्रा 1 लाख सदस्य भइसक्नु भएको छ। संसारभरि हामी फैलिएका छौँ। संसार जहाँ नेपाली हुनुहुन्छ त्यहाँ सचेत नेपाली छ, पुगेको छ र हामी गरिरहेका छौँ। नेपालमा पनि हामी चान्चुन 77 जिल्लामा एउटा शक्तिशाली समिति बनाइसक्न लागेका छौँ भने हामीसँग अहिले 1000देखि 2000 जनाको नवनिर्माण सेना निर्मित भइसकेको छ। नवनिर्माण सेना पनि हामी त्यो छ भने हामीसँग 3999 जनाको महासमिति बनेको छ भने अहिले चान्चुन हामीसँग 499 जनाको केन्द्रीय समिति घोषणा गर्न लागिरहेका छौँ हामी। त्यस्तै हामीसँग एउटा शक्तिशाली टिम बनिसकेको छ र अब हामी नेपालको अहिले नै पनि हामी नेपालको चौथो शक्ति भएका छौँ भने एक वर्षमा, अबको एक वर्षमा हामी नेकपाको भन्दा बढी सदस्य बनाउनेछौँ। 10 लाख सदस्य हामी बनाउँछौँ एक वर्षदेखि सवा वर्षमा। हामी 14देखि 16 महिनाभित्रमा हामी यो देशको सबैभन्दा ठुलो सदस्य, धेरै सदस्यता भएको पार्टी बनिसकेका हुनेछौँ।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद पुन्य प्रसाई सर।
नमस्कार।